जिल्ला प्रहरी कार्यालय सुनसरीले फैसला कार्यान्वयन अन्तर्गत 3 महिनाको अवधिमा 400 वढी फरार प्रतिवादीहरुलाई पक्राउ गरेको छ। विभिन्न अभियोगमा दोषी ठहरिएका फरार प्रतिवादीहरूलाई पक्राउ गर्ने कार्यलाई विशेष प्राथमिकतामा राखिएपछि 3 महिनाको अवधिमा 433 जनालाई पक्राउ गरिएको प्रहरी उपरीक्षक सुमन तिम्सिनाले जानकारी दिएका छन्। फैसला कार्यान्वयन अन्तर्गत पक्राउ पर्ने उनीहरूबाट 38 वर्ष 10 महिना सजाय र 47,28,101 रुपियाँ राजस्व तथा जरिवाना संकलन गरिएको समेत प्रहरी उपरीक्षक तिम्सिनाले बताएका छन्।
सुनसरी प्रहरी अन्तर्गतका 84वटा मातहतलाई चाहिँ अहिले अभियानकै रूपमा मातहत युनिट इन्चार्जहरूको क्षमता मापनको पहिलो बुँदा, चारवटा बुँदा मैले तय गरेको छु, जसमध्ये पहिलो बुँदा फैसला कार्यान्वयन अन्तर्गत यो विगत 3 महिनामा, म यहाँ हाजिर भएको 3 महिनामा 433 जना फरार प्रतिवादीहरू पक्राउ गरेर उनीहरूको 38 वर्ष 10 महिना कैद सजाय र 47,28,101 रुपियाँ बराबरको राजस्व तथा जरिमाना सङ्कलन गरेको अवस्था छ।
जिल्ला प्रहरी कार्यालय मातहत रहेका विभिन्न 84 युनिटहरूको सहयोगमा फरार प्रतिवादीहरू पक्राउ गरी फैसला कार्यान्वयनका लागि अदालत उपस्थित गराउँदै आएको छ।